तपाईहरुले जस्तो हामीले तपाईहरुलाई इग्नोर गर्यो भने के हुन्छ, हो कि होइन? हामीले गोर्खालीले इग्नोर धरानको रोडमै नहिँड्ने भयो भने त हामी त गोर्खालीले बनाएको रोडहरू पनि कति है। त्यसले गर्दाखेरि उहाँलाई हामीसँग उहाँहरूको जस्तो सेना छैन। मैले हिजो पनि भने यो आक्रोश।
यसकारण जबसम्म देशमा आर्थिक पराधीनता कायम रहन्छ तबसम्म राष्ट्रिय स्वाधीनता सम्भव छैन। यसलाई हामी आफ्नै खुट्टामा टेक्न सक्ने गरी देशको अर्थतन्त्रको विकास गर्न आवश्यक छ। यसलाई यसरी पनि भनौँ, हाम्रो देश नेपालको हिमालदेखि तराईसम्म विकासको सम्भावनाको खानी छ, तर खालि चाहिएको छ इच्छा शक्ति। इच्छा शक्ति भए यात्रा कठिन भए पनि लक्ष्य भेट्न सकिन्छ। हामी सबैलाई अवगतै छ, अहिलेको विश्व एक अर्कामा सम्बन्धित र अन्तर्निर्भर छ। नेपाल एउटा गम्भीर भूराजनीतिक जटिलताको बीचमा छ, जसमा चीन, भारत जस्ता विश्वका महाशक्ति उन्मुख देशहरू हाम्रा छिमेकमा छन्। तत्काल अमेरिका र चीन बीचको प्रतिस्पर्धा बढ्दो छ। यो स्थितिमा नेपाल स्वतः विश्व शक्तिहरूको प्रभाव क्षेत्र र गतिविधि केन्द्र बन्ने स्थिति बन्दै गएको छ। यो अवस्थामा भू राजनीति धरातलीय यथार्थलाई मध्यनजर गर्दै हामीले आफ्नो स्वतन्त्र राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता कायम गर्ने अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र
फेरि यो धरान सहर पहिला एउटा समुदाय थियो। गेसोको रूपमा म सुनसरी जिल्ला महिला अध्यक्ष हुँदाखेरि हामी एउटा समुदाय थियौँ। किन हामी आजको यस कार्यक्रमलाई मूर्त रूप दिइराख्नुभएका र यति धेरै गोर्खाली महिलाहरूको बिचमा एकजना मात्र स्टेजमा प्रतिनिधि पात्र बहिनी लक्ष्मी बहिनीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, मलाई यो मौका दिनुभयो। धेरै बोलेर समय एकदम थोरै छ, म सम्बोधनमा पनि एकदमै छोटकरीमा जान चाहन्छु। यस सभाका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथिज्यू, डाइसमा सकिसक्नुभएका अतिथिज्यूहरू, महिलालाई त बोलाउनु भयो तर सुन्ने मान्छेहरू जसलाई मैले सुनाउन चाहेको थिएँ उहाँहरू गइसक्नुभयो। हाम्रो कार्यक्रमको रूपरेखा अलिकति फरक भइदियो बिचमा, त्यसले गर्दा। र अर्को कुरो चाहिँ हामी गोर्खाहरू नेपाल बसाइ गोर्खा पल्टन छोडेपछि अलिक खोर्का खोर्का भयौँ कि पहिला 46 सालभन्दा अगाडिको गोर्खा जस्तो लागिरहेछ। यति धेरै महिलाहरूको उपस्थितिमा डाइसमा 46 साल पछाडि 33% महिलाको आसन हुन्थ्यो, त्यो देखिनँ। र अर्को कुरो मेरो तिनै हाम्रो युनाइटेड गोर्खा महिलाहरू पनि तिनैजना हामी उपस्थित थियौँ। र त्यही पछाडि अर्को कुरो हामी गोर्खालीहरू यति सचेत छौँ, जुनै पनि कार्यक्रम गर्दा 20 जना मात्रै भए पनि हेल्थ एन्ड सेफ्टीको कुरा पहिलो गर्छौँ, त्यो पनि हामीले भुलेको छौँ। हामी यो कहिले नभुलौँ। म हाम्रो आयोजक हामी नै हौँ, हामीलाई म सचेत गराउन चाहन्छु। यति भन्दै म केही कुराहरू बोल्न चाहन्छु। सर्वप्रथम म हाम्रो सबैले सम्बोधन गर्ने गरेको श्रम पिता तर हाम्रो नगरपिता हर्क साम्पाङ राई, म सम्बन्धले माया गरेर भाइ भन्छु, चामलिङ सम्बन्धले गाली पनि गर्छु, उहाँलाई बधाई भन्न चाहन्छु जुन अहिले उहाँले आफ्नो एउटा राजनीतिक दल दर्ता गरेर आउनुभएको छ। उहाँको त्यो दलको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र यहाँको यसरी नै अघि जुन आमाहरूले फुल दिनुभएको छैन, आशीर्वाद दिनुभएको छ, केही हुन्छ होला। र अर्को बधाई म के भन्न चाहन्छु भने हामी गोर्खाली मात्र हौँ। हामी अहिले युनाइटेड भएर 3 ब्रिगेडको युनाइटेड भएका छौँ, तर हामीले एउटा संस्कार जस्तो बनेको यो भर्ती फर्स्ट वर्ल्ड वारमा जबरजस्ती गोठबाट तानेर लगे हाम्रा पुर्खाहरूलाई। सेकेन्ड वर्ल्ड वारमा फर्स्ट वर्ल्ड वारबाट आउनेले ल्याएको थोत्रो बुट देखेर खाली खुट्टा हिँड्ने गोठालाहरू भागेर कोही गयो भने कसैलाई फकाएर लगे, धेरै बिते ती पुर्खाहरू। र अब त्यस पछाडि नेपाल सरकारले नै आय स्रोतको रूपमा र गई स्रोत पनि हौँ हामीलाई बाहिर पठाइएको पनि हो, गई स्रोतको रूपमा र आय स्रोत रेमिटेन्सको रूपमा हामीलाई संस्कार जस्तो रूपमा हामीलाई बाँडिरहेको छ। तर हामी गोर्खालीहरू हामीले जहाँ खुट्टा टेक्यौँ त्यसको भूगोल फरक होला, त्यसको भाषा फरक होला, कोही हिन्दी बोल्ने होला, तपाईँ हामीले गरेको कार्य कोही काम गरेको ठाउँमा कतै इङ्ग्लिस होला, कतै चाइनिज होला, फरक भूगोल मात्र हो, भाषा मात्र हो। तर तपाईँ हाम्रो बहादुरी, तपाईँ हाम्रो इमान्दारिता र तपाईँ हाम्रो इच्छा आकाङ्क्षा र त्यो पुर्खाको बहादुरीपन बोकेको रगत एउटै हो। त्यसैले म हाम्रो दाजुहरूलाई एउटा आग्रह गर्न चाहन्छु, हामी नेपाल आइसकेको छौँ, हामीले हाम्रो कर्मभूमि छोडिसकेको छौँ, हामी अब सिङ्गापुरे होइनौँ, हामी भारतीय होइनौँ, हामी ब्रिटिस होइनौँ, हामी मात्र गोर्खा हौँ। यदि मान्नुहुन्छ भने यसलाई ताली बजाएर हामी एउटै दाजुभाइ भएर यहाँ म यो आग्रह गर्न चाहन्छु, अब हामी सम्बोधनमा हामीले कर्म गरेको देशलाई पुकार्दैनौँ, हामी मात्र गोर्खा भन्न चाहन्छु। मलाई गुजबम आइरहेछ, लाग्छ हाम्रो पुर्खाहरू पनि आज यो सुनेर खुसी होला, यो देखेर खुसी होला। अनि अर्को कुरो, यो अहिले हामीले बनायौँ, हामीले यति गर्यौँ, यतिले डोनर गर्यो, कतिले डोनर गर्यो, कति मान्छेहरूले दिए भन्ने जुन कुरा अघि आयो, मैले भन्नुपर्छ सबैभन्दा ठुलो कुरो पैसाभन्दा, कामभन्दा, संरचनाभन्दा ठुलो कुरो विचार हो। त्यो विचार हाम्रो मेयर साहबको हो। उहाँले सबैभन्दा पहिला यहाँ यो त गोर्खाको सहर हो, तपाईँहरू गोर्खालीहरूले पनि एउटा केही बनाउनुहोस् न, उहाँले एउटा सपना मात्रै दिनुभयो हामीलाई। अनि त्यो सपना बोकेर तुरुन्तै हाम्रो अहिले अध्यक्षता गरिराख्नु भएको छ, झन्डै 2-2.5 वर्ष उहाँ थाक्नु भएको छ, दिमागले त काम गरिरह होला, आज मात्रै मैले विश्राम गरेको देख्छु, त्यही पनि अध्यक्षताको रूपमा विश्राम गर्नुभएको छ। पूर्ण सर, तपाईँलाई म सल्युट भन्छु। अनि उहाँले त्यो सानो झिल्को बोकेर युके आउनुभयो पहिलोचोटि, र हामी त्यो पहिलोचोटिको बैठकमा उहाँले मेयर साहबले यस्तो भन्नुभएको छ, हामी सानो केही बनाउने कि भनेर। 23 सेप्टेम्बर 2023 मा चाहिँ हामी केम्बरली भन्ने ठाउँको मनोकामना रेस्टुरेन्टमा सानो बैठक बसेर सुरु भएको थियो है सर, म सही छु भने सुरु भएको थियो। र त्यसमा चाहिँ म स्वयं अनि हाम्रो भीमराज तुम्बाङथे दाजु, अनि पूर्ण लिम्बू सर आफै भइहाल्नुभयो, र राजेन्द्र कुमार पाहिम दाई हुनुहुन्छ युकेमा, अनि श्रीमती भीमकुमारी लिम्बू हुनुहुन्थ्यो उहाँको श्रीमती, अनि मेरो आदरणीय दाई सुवर्ण नेम्बाङज्यू, अनि कृत राईज्यू दाई, र साह्रै छुचो छुचो पनि हुनुहुन्छ तर एकदमै खट्नुहुन्छ, पैसा माग्नुमा माहिर हुनुहुन्छ देव हुक्पा चोङबाङ दाजु। उहाँले अघि मलाई चाहिँ हाम्रो पुनेन्द्र दाईले शशि बहिनी तपाईँले उहाँहरूको नाम चाहिँ मजाले लिनुहोस् म भन्दिनँ है भन्नुभएको थियो। अनि मैले पुनेन्द्र दाईलाई हुन्छ तपाईँ नभन्नुहोस् भनेको थिएँ। यो हाम्रो पहिलो बैठक केम्ब्रलीमा बसेको थियो। त्यो पछाडि हामी सबै तपाईँ हामी जुडेका हौँ। आशा छ म बोल्दा अल्छी लागेको छैन होला। अनि अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने हामी दिनरात, म बोलेको छुइनँ तर मैले हेरिराखेको छु यहाँ तपाईँहरू दिनरात श्रम गरिराख्नु भएको छ। अप्ठ्यारो लाग्छ आएर आफू चाहिँ अगाडि उभिएर बोल्नु पर्दा, तर जति पनि हाम्रो एउटा संस्था हामीले पनि गठन गरेको छौँ, हर्क साम्पाङ सहयोग अभियान समिति युके भनेर, त्यसको म संयोजक छु। र यहाँलाई त्यो सबै समिति र त्यो समितिमा हाम्रो दिने दाताहरूको तर्फबाट यहाँलाई म के भन्न चाहन्छु भने हामी पैसा मात्रै पठाउँछौँ, यहाँ आएर ढुङ्गा खोर्सिँदैनौँ, तर त्यो पैसा पठाउँदा हामीले श्रम नै गर्नुपर्छ र हाम्रो नङ्ग्रा चाहिँ खिएकै हुन्छ। त्यसले गर्दाखेरि हामीले उहाँबाट थोरै थोरै पठाए पनि यहाँहरूले स्वीकारिदिनु भएको छ।
अनि धेरै म बोल्न चाहन्न, समय सकिसकेको छ। अनि अर्को कुरो चाहिँ मैले हाम्रो यो हस्तान्तरण गर्ने कुरा मैले देखेको छुइनँ। हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले त सुरु गर्नुभन्दा अगाडि नै हामीलाई जग्गा दिनुभएको हो। र पहिलोचोटि पूर्ण सरले मलाई ल्याउनु भएर यहाँ म पहिलोचोटि नेपाल आउँदा देखाउनु भयो, म्याम यहाँनिर हामीले चाहिँ यसरी यसरी गर्ने ठाउँ सरले नै मलाई देखाउनु भयो। अर्को सर पनि हुनुहुन्थ्यो। देखाउँदाखेरि मैले एउटा सानो मात्रै इच्छा राखेको थिएँ, यति ठुलो इच्छा पुरा गरिदिनुहुन्छ यहाँहरूले भनेर मैले सोचेको थिइनँ। मैले के भनेको थिएँ भने तपाईँहरू भर्ती जाँदा होस्, लाहुरमा बस्दा होस्, लडाइँमा जाँदा होस् अथवा छुट्टीमा आउँदा होस्, हामी महिलाहरूले तपाईँहरूको घर संसार थामिदिएको छौँ। हामी महिलाहरूले पनि पुरै तपाईँहरूको एउटा याद गर्नुभयो भने हाम्रो गोर्खाली समुदायमा एउटा फरक संस्कार छ। हामी महिलाहरू निर्धक्कसँग हामी मलामी जान्छौँ, किनकि हाम्रो श्रीमानहरूको प्रतिनिधित्व हामीले गर्छौँ, होइन साथीहरू? त्यसले गर्दाखेरि एउटा सानो महिलाहरूको पनि यहाँ केही हुनपर्छ है भनेको थिएँ, तर यति ठुलो चौतारी नै महिलाहरूको चौतारी आज उद्घाटन पनि गर्नु पाएँ, निर्माण गरिदिनु भयो यसको लागि। अनि मलाई दुःख लागेको चाहिँ के छ भने हाम्रो वडा अध्यक्षज्यूहरू आउनुहुन्छ विषय वडाको भनेको थिएँ, म चिन्छु उहाँहरूलाई, विषय वडाको देखिनँ मैले, मेरो वडाको चाहिँ आउनु भएको थियो, 15को चाहिँ आउनु भएको थियो। तपाईँहरूले को कोले चिन्नुभयो, कुन कुन वडाको आउनु भएन, तपाईँहरूले गएर कठालो समाउँदा हुन्छ, तपाईँहरूलाई किन आउनु भएन? र उहाँहरूलाई हामीले 5 वर्षको लागि कुर्सीमा लगेर राख्छौँ, हाम्रो एक दिनको कार्यक्रममा पुरा दिन बस्नु सक्नुहुन्न किन? उहाँहरूले आज हामीले हार्ड कपी हामीले लेटर दिएको थियौँ उहाँहरूलाई, त्यही पनि हाम्रो पल्टनमा त नियम उल्टा छ, रनरले गएर दिनुपर्ने, तर हाम्रो क्याप्टेन साहबहरू हाम्रो उच्च स्तरको हाम्रो साहबहरू गएर पत्र बुझाउनु भएको छ। र म त यहाँबाट के आह्वान गर्छु भने जो जो आउनुभयो यहाँहरूलाई हामी धन्यवाद छ, जो जो आउनु भ्याउनु भएन, मैले फोन नम्बर फेसबुक पनि अहिले त एउटा संसारै हो, उहाँहरू मान्नुहुन्न भन्नुहुन्छ होइन, संसारै हो, मैले नम्बर पनि देखेँ नदेखेको चाहिँ मैले जति पनि मिडिया देखिरहेको छु भाइ बहिनीहरू, एउटा फोनबाट चिनेँ अनि केही भाइ बहिनीहरू चिने, अरू मैले चिनिनँ। तर म कसलाई चिन्दथेँ मिडिया भनेर उहाँहरूलाई मैले युकेदेखि पनि रिक्वेस्ट गरेँ, जसले लाउरेको घरको चामल खाएर पत्रकारिता पढेको थियो धरानमा, जसले लाउरेको घरमा सस्तो भाडामा बसेर पत्रकारिता गरेको थियो, र जसले धेरै त्यति मात्रै होइन लाउरेको घरमा नबस्ने, लाउरेको चामल नखाने पत्रकार भाइहरू, मैले पनि पत्रिका चलाएको हो होइन, भाइहरू मात्र नभएर यो सुनसरी जिल्लाकै सम्पूर्ण लाउरेहरूको घरमा पत्रिका फ्यालेको भरमा पत्रिका चलेको थियो, उहाँहरू पत्रकार राष्ट्रिय स्तरसम्म पुग्नु भएको थियो, तर उहाँहरूको उपस्थिति छैन आज, मैले देखिनँ। उहाँहरूलाई मेरो क्वेसन यो छ कि के तपाईँहरू पत्रकारिता गरिराख्नु भएको छ कि राजनीति गरिराख्नु भएको छ? हामी गोर्खा भूपोहरूलाई राजनीतिसँग चासो छैन, चासो छैन भनेर हामी सचेत छौँ, तर गोर्खा परिवारभित्र यही एउटा पार्टीमा बस्नुपर्छ भन्ने छैन। पहिलादेखि नै गोर्खा परिवारभित्र एउटा के छ भने तपाईँ जुनसुकै राजनीतिक पार्टीमा बस्नुहोस्, तपाईँको अधिकार हो, तपाईँको इच्छा हो, तपाईँ माओवादी, एमाले, काङ्ग्रेस, स्वतन्त्र जे हुनुहोस्, अहिले त हाम्रो अर्को श्रम पार्टी पनि आएको छ, त्यहाँ पनि जानु सक्नुहुन्छ होइन। तर गोर्खा समुदायभित्र आउँदा हामी मात्र गोर्खा हुन्छौँ, हामी राजनीति गर्दैनौँ र हामीले जे संरचना गर्छौँ त्यो गोर्खालीले गरेको हुन्छ, कुनै राजनीतिक पार्टीले गरेको हुँदैन। त्यसले गर्दा उहाँको अनुपस्थितिलाई हामी फेरि यो धरान सहर पहिला एउटा समुदाय थियो, गेसोको रूपमा म सुनसरी जिल्ला महिला अध्यक्ष हुँदाखेरि हामी एउटा समुदाय थियौँ, किन हामी ब्रिटिस गोर्खा कति साह्रो अलिकति त थियौँ, तर हामी अहिले युनाइटेड भएको छौँ। अब हामी गोर्खा मात्र होइन, हामी धराने जनता भएको छौँ। तपाईँहरूले जस्तो हामीले तपाईँहरूलाई इग्नोर गऱ्यौँ भने के हुन्छ, हो कि होइन? हामीले गोर्खालीले इग्नोर गऱ्यौँ भने, पत्रकारलाई इग्नोर गऱ्यौँ भने, राजनीतिक कर्मीहरूलाई इग्नोर गऱ्यौँ भने के हुन्छ? जति आउनुभयो, मैले 6 नम्बरको हाम्रो रमेश दाई, म उहाँहरूसँग केही छैन, म सानोदेखि उहाँहरूको पछि लागेर हिँडेको हो। रमेश दाई आउनु भएको थियो, चित्त दुखाइ छैन उहाँहरूसँग के कामले जानुभयो, तर सबै त आउनु भएन, आउनु पर्थ्यो, किनभने यो धरान गोर्खाहरूले बनाएको सहर हो। अनि हामीले हर्क साम्पाङलाई मात्रै सघाएको छैनौँ, 46 7 पश्चात जति पनि आयो, ध्यानबहादुर दाईदेखि लिएर तारा सुब्बादेखि लिएर मनोज म्याङ्गोदेखि लिएर होइन, तारा सुब्बाको त थोरै भयो, तिलकदेखि लिएर हामी सबैलाई सघाइरहेका छौँ। यो गोर्खा पार्कमा मात्रै उहाँहरू नआउनु, यहाँ श्रम संस्कृति पार्कमा मात्रै नआउनु, धरानको रोडमै नहिँड्ने भयो भने त हामी त गोर्खाली नै बनाएको रोडहरू पनि कति है। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीसँग उहाँहरूको जस्तो सेना छैन। मैले हिजो पनि भने यो आक्रोश होइन, विनम्र अनुरोध हो। हामी चित्त मात्रै दुखाउन सक्छौँ, तर गोर्खालीको चित्त दुख्यो भने फेरि भिसी तकमा पाउँछ, त्यो चाहिँ उहाँहरूलाई थाहै होला होइन। भिसी नै पाउने गरी चित्त दुखाउँछ गोर्खालीले। अनि अर्को छोटो भयो, सरी है म छोटो बोल्छु। अर्को एउटा अन्तिम चाहिँ मलाई एउटा इच्छा छ, हामी गेसो धरान सुनसरी हुँदाखेरि हामीले एउटा गोर्खा मेमोरियल पार्क अथवा स्मृति पार्क हामीले सुरु गरेका छौँ। एउटा पहिला सुरु गरेका थियौँ, अहिले धेरै ठुलो त्यहाँनिर लगानी पनि छ र हाम्रो दाजुहरूको रमेश दाई अहिले बिमारी हुनुहुन्छ, अनि गजेन्द्र ईश्वर दाई बितेर जानुभयो र अन्य दाईहरू युकेमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ सबै। र अहिले त साहबहरूले पनि गरिराख्नु भएको छ, हाम्रो पुनेन्द्र सरहरू, पूर्ण सरहरूले नै गरिराख्नु भएको छ। त्यसमा अझै हामी युनाइटेड गोर्खा, म त भन्छु गोर्खा मात्रै, हामी देश नभनौँ, त्यो देश हाम्रो थिएन, हामी जागिर खान गएको थियौँ। हामी गोर्खाहरू फेरि एक भएर त्यो गोर्खा स्मृति पार्क बनायो भने नेपालमै कहीँ पनि छैन त्यत्तिको जग्गा भएको, त्यति डरलाग्दो पार्क। अनि मैले पहिला पनि यो बन्दा पनि भनेको थिएँ, यहाँ हाम्रो एउटा वे राखेर जो गोर्खा चौतारी घुम्न आउँछ उहाँले इतिहास बुझ्छ, इतिहास बुझेपछि अवश्य उहाँहरू गोर्खा स्मृति पार्क पनि जानुहुन्छ र त्यहाँ जानुभयो भने उहाँहरू त्योबाट हामीले चाहिँ आय स्रोत गरेर दुइटै पार्कको संरक्षण गर्न सक्छौँ। यति भन्दै म लामो बोलेँ, यसको लागि म फेरि पनि अन्तिममा दुई शब्द भन्न चाहन्छु। हाम्रो हर्क सरलाई एकदमै हामी आभारी छौँ गोर्खालीहरू। तपाईँले यसरी गोर्खाप्रति यही प्रति यस्तै किसिमको भावना राखिदिनु होला। र जति पनि पत्रकार अहिले त सबै सञ्चार हो, एउटा मोबाइल पनि सञ्चार माध्यम हो, पत्रिका नै छापिनुपर्छ भन्ने छैन होइन। तर यहाँहरू कोही पत्रकार महासङ्घमा आबद्ध हुनुहुन्छ भने हामीले त्यसैलाई तपाईँहरूको उपस्थिति ठान्यौँ। अनि र अब मेयर साहबलाई नै हामीले नगरपालिकाको उपस्थिति ठान्यौँ। त्यति हुँदाहुँदै पनि हाम्रो चित्त दुखाइ शशि दिदी जसले पत्रिका चलाउँदाखेरि मेरो भाइ बहिनीहरूलाई वरिपरि हिँडाएको थिएँ, म अहिले पनि उहाँहरूसँग राम्रो सम्बन्ध छ होइन, उहाँहरूसँग चित्त दुखाइ चाहिँ रह्यो, आजदेखि चित्त दुखाइ चाहिँ रह्यो। र सम्पूर्ण गोर्खाहरूलाई यो पार्कको लागि र स्पेसल पूर्ण सर, अनि मैले उहाँ सम्झिन्छु एकदमै हाम्रो देव फुक्पा चौमान दाई, अनि यहाँ पुनेन्द्र दाई, अनि सुवर्ण दाई, दाईहरूको जहिले छत्र छायामा म काम गर्दा मलाई अगाडि बढाउनुहुन्छ। अनि म चाहिँ नेता जस्तो देखिन्छु, वास्तवमा उहाँहरूको प्रति छाया मात्रै हो म। त्यसले गर्दाखेरि यहाँहरूलाई फेरि पनि दाईहरूलाई मेरो नमन भन्दै यहाँहरू सम्पूर्णबाट म बिदा चाहन्छु। जय गोर्खा।
धन्यवाद हाम्रा कार्यक्रम सञ्चालकज्यूलाई। आज यो गोर्खा पार्क उद्घाटन समारोहका अध्यक्षज्यू र यो समारोहको प्रमुख अतिथि धरानका उपमेयर, धरान उपमहानगरपालिकाका अध्यक्षज्यू मेयर साहबज्यू र डाइसमा आसीन हुनुहुनेका अतिथिज्यूहरू र सम्पूर्ण यहाँ आज यो उद्घाटन समारोहमा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म ब्रिटिस गोर्खा इस्ट नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन दिन चाहँदछु। म पहिला तपाईँहरूसँग म एपोलोजी गर्दा क्षमा माग्छु, म धेरै बोल्न सक्दिनँ किनभने मेरो बिमारीले गर्दाखेरि म दुई शब्द मात्रै, तिन शब्द मात्रै बोल्छु। सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि यो गोर्खा पार्क निर्माणको लागि जुन चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनी सबै एक भएर सहयोग गर्नुभएको छ, त्यो तपाईँहरूको सहयोगले गर्दाखेरि यो पार्क गोर्खा पार्क कम्प्लिट भयो। यसको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहँदछु। दोस्रो कुरो, हाम्रो यो पार्क बनाउनुको लागि हाम्रो क्याप्टेन पूर्णबहादुर साहब र लेफ्टिनेन्ट पुरेन्द्र साहब र अरू साथीहरूले तपाईँहरूले एकदम साह्रै ध्यान गरेर, साह्रै कोसिस गरेर खटिएर यो काम गर्नुभएको छ। यो संस्थाको काम गर्नु त्यति सजिलो छैन। सबै जस कहिले पनि पाइँदैन, अफजस मात्रै पाइन्छ। र पनि जे भए पनि तपाईँहरूले यो एउटा धरानको नमुना हाम्रो गोर्खालीहरूको लागि, यो एउटा लाउरेहरूको लागि नमुना पार्क एउटा बनाउनु भएको छ। यसको लागि धेरै धेरै हाम्रो सबै एक्स सर्भिसम्यान तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहँदछु। र अन्तमा हाम्रो यत्रो एउटा धरानमा नमुनाको रूपमा यो पार्क बनाएको छौँ, गोर्खा पार्क, गोर्खा चौतारी। र यो गोर्खा चौतारीको लागि संरक्षणको लागि सबै हामी मिलेर यसलाई अझै एउटा संरक्षण गर्नुपर्छ र यसलाई राम्रो नमुना अझै पनि हामीले यसको विकास गर्नुपर्छ भन्ने मैले एउटा सबैसँग अनुरोध गर्दै यो पार्कलाई, यो गोर्खा चौतारीलाई एकदम राम्रो होस्, यसको विकास होस् भन्ने म शुभकामना दिँदै यो तीन शब्द यहाँ गर्छु। जय गोर्खा पार्क।
धेरै धेरै धन्यवाद। आफ्नो शुभकामना मन्तव्य प्रदान गरिदिनु हुन पनि हार्दिक आग्रह गर्दछु। आदरणीय छाप्तामान लिम्बुज्यू, ग्रहण गरिदिनु हुन कार्यक्रमका सभाध्यक्ष पूर्ण लिम्बुज्यूलाई ग्रहण गरिदिन हार्दिक आग्रह गर्दै केही कुराहरू राखिदिनु हुनको लागि क्याप्टेन विष्णु लिम्बुज्यूलाई हार्दिक आग्रह गर्दछु।
नमस्ते। समारोहका अध्यक्षज्यू, श्रीमान नगर प्रमुखज्यू, विशिष्ट विशिष्ट सबै विशिष्ट प्रमुख महानुभावहरू, उपस्थित सबै महानुभावहरू, अलिकति मैले भन्नुपर्ने हो, त्यहाँ भाषण होइन। यो गोर्खा चौतारी सुरु हुनुभन्दा पहिला मेयर साहब र हाम्रो क्याप्टेन पूर्णप्रसाद साहबको काम गराई विचारहरू चाहिँ एकदम नै एउटै खालको भएको कारणले र धरान चाहिँ लाउरेको सहरबाट सुरु भएको धरानको विकास त्यसरी विकसित भएको कारणले नगर प्रमुखज्यूले चाहिँ यत्रो धरानलाई सहयोग गर्यो, आर्थिक, नैतिक, भौतिक सबै रूपमा सहयोग गरिसकेपछि सांस्कृतिक पार्कको विकासमा यहाँ तपाईँहरूको एउटा कुनै एउटा झल्किने लाउरेको इतिहास अथवा चिनो झल्किने एउटा केही कुरा बनाउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएपछि पूर्णप्रसाद साहबले हामीसँग आएर परामर्श गर्नुभयो। र हामीले पहिला चाहिँ सुरुमा के सोच्यौँ भने, हामीले अघि यहाँ पूर्ववक्ता शशीज्यूले भन्नुभयो नि, माथि माछामारामा चाहिँ हामीले धेरै रकम पैसा लगानी गरेर, हाम्रो श्रम लगानी गरेर त्यहाँनिर हामीले गोर्खालीको इतिहास त्यहाँ हामीले बनाइरहेको छौँ, निर्माण गरिरहेको छौँ। र यहाँ गोर्खालीको केही कुरा बनिन्छ भने चाहिँ यो चाहिँ माथिको एट्र्याक्सन हुनुपर्नेमा यसले डिस्ट्र्याक्सन गर्छ कि भन्ने हाम्रो प्रश्न थियो। त उहाँहरूले के भन्नुभयो भने त्यसरी हुँदैन, हामी केही बनाउँछौँ र यो चाहिँ एउटा यहाँबाट माछामाराको मेन पार्कमा जाने एउटा खुड्किलो हुन्छ, एउटा स्टेपिङ स्टोन हुन्छ, त्यहाँ हामी नोटिस लगाउँछौँ भन्नुभएपछि चाहिँ हाम्रो सहमति भयो। यस, त्यसो भएदेखि ठिक छ। त्यहाँनिर चाहिँ पब्लिक भिजिट गर्दाखेरि चाहिँ माथि छ है हाम्रो चाहिँ पार्क, मेन पार्क चाहिँ माथि भिजिट गर्नु जानुपर्छ भन्ने नोटिस यहाँ आउँछ भने त्यो त राम्रो कुरा हो भनेर हामीले उहाँलाई चाहिँ सहमति दियौँ। र उहाँले त्यो पावर पोइन्ट स्लाइड सो लिएर पनि पुरा कसरी डिजाइन गर्ने, के के गर्ने प्लानहरू सबै लिएर हामीलाई बताउनु भयो। रेजिमेन्ट एसोसिएसनको मानिसहरूलाई सबैलाई बताउनु भयो। बताइसकेपछि हामी विश्वस्त भयौँ। र त्यस्तै प्रकारले भारतीय गोर्खा साथीहरूलाई पनि उहाँले विश्वास जित्नुभयो, सिङ्गापुरको गोर्खाहरूलाई पनि जित्नु भएपछि र बाँकी जहाँ जहाँ विदेशतिर बस्नुभएको, स्वदेशमा बस्नुभएको सबैले रकम फन्ड कलेक्सन गरेर अहिले यति धेरै ठुलो सम्पन्न भएको छ। यहाँको यो संरचना ऐतिहासिक कुरा चाहिँ सम्पन्न भएको छ र यो सम्पन्न भएपछि हामीले चाहिँ त्यत्तिकै उहाँहरूले चाहिँ यत्रो दुःख गर्ने, आफ्नो निजी समय खर्च गरेर, पैसा खर्च गरेर, रात दिन कोसिस गरेर गर्ने अनि हामीलाई बोलाएर पनि सम्मान गर्ने अनि हामीले चाहिँ केही पनि नगर्ने भन्ने कुरा भएपछि हामी बसेर छलफल गऱ्यौँ, के गर्ने त, हामी केही भन्नुपर्छ गर्दाखेरि जति पनि यो प्रोजेक्टमा सहभागी हुनेहरूलाई हामी त्यसो भएदेखि प्रशंसा पत्र दिउँ भन्ने कुरा भयो। प्रशंसा पत्र दिएर हरेकलाई पनि सम्भावना हुने भएन, कसैको नाम मिस भयो भने मनदुख हुने भयो, त्यस कारणले त्यसलाई त्यो पनि उचित हुने भएन। कुनै मेटलको केही कुरा बनाएर के भयो, यो बिग्रियो त, मेटलको केही कुरा, हेलो, मेटलको, हेलो हेलो सुन्नुभयो, कुनै न कुनै रूपमा सम्मान गरौँ यहाँहरूको यो परिश्रमलाई, यत्रो मेहनतलाई भनेर हामीले डिस्कसन छलफल गर्दा गर्दा चाहिँ हामी प्रशंसा पत्र दिउँ, हरेकलाई दिनु सम्भव भएन, यस कारणले सामूहिक ग्रुपमा दिउँ भन्ने सल्लाह भयो। र नेपालीमा दिने कि इङ्ग्लिसमा दिने त्यसो भएदेखि भन्दाखेरि चाहिँ अहिलेको जमानामा इङ्ग्लिस नजान्ने कोही पनि छैन, यस कारणले विदेशी भिजिटर आयो भने पनि नेपालीमा लेख्यो भने त उनीहरूले पढ्नु पनि जान्दैन, त्यसको मतलब बुझ्दैन, त्यस कारणले गर्दाखेरि इङ्ग्लिसमा लेखेर दिउँ भन्ने सल्लाह पास भयो। हामी ब्रिटिसबाट आएको भूपू लाउरे र भारतीय भूपू लाउरे अनि सिङ्गापुरको भूपू लाउरेहरूको सल्लाह त्यो भएपछि हामीले यो इङ्ग्लिसमा एउटा ग्रुप प्रशंसा पत्र तयारी गरेको छौँ र यो चाहिँ अहिले हामी उहाँहरूलाई सामूहिक रूपमा प्रेजेन्ट गर्छौँ र सायद यो चाहिँ सामूहिक रूपमा दिएको कारणले गर्दाखेरि कसैको एकजनाको घरमा जाँदैन, नजाने भएपछि यहाँ कहीँ बसेर भिजिटरहरूले पनि यो इङ्ग्लिसमा पढ्छ भन्ने कारणले गर्दाखेरि हामीले इङ्ग्लिसमा गरेको छौँ। अघि एउटा कुरा माथि पागको विषयमा हामी एउटा गोर्खा हौँ भन्ने कुरा उहाँ शशीजीले भन्नुभयो र अहिले भारतीय भूपूहरू चाहिँ उहाँ आउनुभएको छैन। मैले 2065 सालदेखि उहाँहरूलाई भन्दैछु आउनुहोस्, तपाईँहरूको मेडल त पछि नातिहरूले खोपी खेलेर गाउँतिर लगाउँछ, त्यो तपाईँहरूको अरू नभए पनि मेडल चाहिँ त्यहाँ राख्नुहोस्, त्यहाँ प्रिजर्भ हुन्छ, त्यो नेसनको एउटा सम्पत्ति हुन्छ। तपाईँहरूले मान्छे त अब मरेर गइन्छ, सधैँ त बाँचिँदैन, त्यस कारण कमसेकम मेडल रुम चाहिँ बनाउनुहोस् भनेर मैले भनेको छु। उहाँहरूले के कारणले हो आउनु भएको छैन र यतापट्टिबाट पनि उहाँहरू आउनुभयो भने चाहिँ त्यो प्रस्तावलाई हामी एक्सेप्ट गर्नुपर्छ र इन्डियन भूपूहरू त्यहाँ आयो भने इन्डियन एमओडीले ग्रान्ट, ठुलो ग्रान्ट, ठुलो रकम त्यहाँ सायद ल्याउनुहुन्छ र त्यसको विकासमा चाहिँ धेरै टेवा पुग्छ भन्ने मेरो आशा छ र यो चाहिँ कुरालाई याद गर्नुहोला भविष्यमा। र अब यो इङ्ग्लिसमा हामीले लेखेको छौँ र यो चाहिँ म पढेर सुनाउँछु अनि ह्यान्डओभर गर्छु। र अहिले हाम्रो कर्नल विजय कुमार साहब हुनुहुन्छ, तयारी हुनुहोस्, अनि एएसपी वीरेन्द्र विक्रम लिम्बू साहब तयारी हुनुहोस् है। ल हामी तिनटै सर्भिसको तर्फबाट यो प्रशंसा पत्र पढेर सुनाउँछौँ म तपाईँहरूलाई। ओके, एकछिन हल्ला नगरिदिनुहोस्। This appreciation letter is dedicated to those who participated in the Gorkha Chautari construction effort. With great pleasure, we extend our heartfelt appreciation to the entire members of the Ex-Servicemen Association who rallied behind Captain Purna Prasad Limbu for their exceptional work in the Gorkha Chautari construction project. Their visionary approach in creating a unique and beautiful monument To commemorate and preserve the glorious history of Gorkha soldiers is truly commendable. This magnificent structure will stand as a lasting tribute to the valor and sacrifice of the brave soldiers. The collective leadership, tireless effort, and unwavering dedication were instrumental in the project's successful completion. The Gorkha Chautari stands as a testament to their exemplary achievement and unwavering commitment to excellence. We profoundly admire this remarkable accomplishment. On behalf of all serving retired Gorkhas, we express our deepest gratitude for their invaluable contribution. Thank you, and may joy, peace, and happiness forever be with you all. This is signed by retired Major Japtaman Limbu, President, Regimental Association, Eastern Region. Another signatory is Vijay Kumar, retired Colonel Vijay Kumar Rai, President, Indian Ex-Servicemen Association, Central Committee. And another signatory is retired ASP Birendra Bikram Limbu, Gorkha Contingent, Singapore Police Force, Ex-Servicemen Association. Now, Vijay Kumar sir आउनु भएको छ। कर्नल विजय कुमार साहब गइसक्नुभयो। अब भारतीयको सिनियर एसोसिएसनको सिनियर आउनुहोस्, विजय कुमार खोइ। ल, अर्को वीरेन्द्र विक्रम साहब, वीरेन्द्र विक्रम साहब सिङ्गापुरको सिनियर अफिसर, सिङ्गापुर जिसीको सिनियर अफिसर, प्लिज। एकजना आइदिनुहोस् न। ल, अहिले म हाम्रो क्याप्टेन पूर्णप्रसाद लिम्बू साहब संयोजक, यो प्रोजेक्टको संयोजकलाई चाहिँ यो प्रशंसा पत्र उहाँ तिनजनाबाट स्वीकार गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। तिनैजनाले पक्रिनु उता फर्किनु पऱ्यो, उता फर्किनु पऱ्यो। ए, साइडमा गर्दा हुन्छ होइन? तिनजना समय तपाईँ भारत, सिङ्गापुर, भारतीको भारतको सिनियर पक्रिनुहोस् न, पक्रेर उहाँलाई दिनु, उहाँलाई मिडियाले हेर्छ। क्याप्टेन पूर्णप्रसाद लिम्बू साहब, ल धन्यवाद।
सुन्दा सुन्दा हाम्रो अलि कान पनि थाकिसकेका छ, समय पनि धेरै गइसकेका छ, धेरै भएर बस्नु भएको छ, यसको लागि धेरै धन्यवाद। मैले बोल्ने क्रममा धरान चौतारी बाहेक अलि फरक खाले प्रसङ्ग मैले बोलेमा यहाँहरूले स्वीकार्नुहुनेछ। धन्यवाद। आजको यस गोर्खा चौतारी उद्घाटन कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका यसै चौतारी निर्माण परियोजनाका अध्यक्ष श्री पूर्णप्रसाद लिम्बू साहेबज्यू, प्रमुख अतिथि धरानको महानगरपालिका प्रमुख आदरणीय हर्कराज राईज्यू, चौतारी निर्माण समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विशेष अतिथि अतिथिज्यूहरू, अन्य मान्यगण, भूपू सिङ्गापुर ब्रिटिस अनि इन्डियन आर्मीका दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरूमा मेरो हार्दिक नमस्कार। नगरपालिका हर्कराज राईज्यूको नामोच्चारण गर्न पाउँदा ज्यादै हर्षित छु। उहाँको देशप्रतिको माया, समर्पण, भक्तिभाव, साथै उहाँको उदाहरणीय, सराहनीय अनि अतुलनीय योगदानको कदर गर्दै मेरो अन्तर हृदयबाट समस्त धरानवासीलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यस गोर्खा चौतारी निर्माण परियोजना सम्पन्नमा अहोरात्र खटिनुभएका कार्य समितिका अध्यक्षज्यू श्री पूर्णप्रसाद लिम्बूज्यू, सचिव कर्ण गुरुङज्यू, कोषाध्यक्ष श्री पूर्णेन्द्र प्रसाद लिम्बूज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्मानित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई पनि दिन चाहन्छु। यो निर्माण भोपू ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसका साहेब अनि गुरुजीहरू अनि स्थानीय अनि अन्य व्यक्तित्वहरूको समन्वय, सहकार्य र संयुक्त प्रयासमा सम्पन्न भएको छ। यो हाम्रो देशको लागि उदाहरणीय र सानै भए पनि योगदान हो। यसरी नै देशको सम्पूर्ण स्थानीय तहले आफ्नो क्षेत्रको विकासमा विशेष ध्यान दिने हो भने हाम्रो देशले विकासको फड्को मार्न धेरै समय पर्खिनु पर्दैन, तर सबैले विशेष आफ्नो स्थानीय तहदेखि ध्यान दिनु पर्यो। यहाँनिर आएर एउटा संस्कृतको श्लोक यहाँहरूलाई भन्न चाहन्छु। वरम एको गुणीपुत्रो न च मूर्ख सत्यन्यापि एकश्चन्द्र तमोहन्ति न च तारा गुणपि च। मतलब 100 भाइ मूर्ख जन्मनु भन्दा एक भाइ असल या गुणी जन्मनु ठिक। उदाहरणको लागि आकाशमा लाखौं ताराहरू छन्, तर पृथ्वीलाई उज्यालो केले दिन्छ? एउटा चन्द्रमाले। यसरी नै आदरणीय हर्कराज राईज्यू जस्तो गुणी व्यक्ति हामीलाई आवश्यक छ। यसरी पनि भनौँ, ढुङ्गाको काप फोरेर उम्रन्छ पिपल, सृजनशील व्यक्ति कहिल्यै हुँदैन विफल। हामीलाई थाहा छ दर्शन ढुङ्गामा अग्नि छ, तर के हुन्छ देखिँदैन। त्यसलाई प्रत्यक्ष देख्न के गर्नुपर्छ? हामीले घर्षण गर्नै पर्छ। त्यस्तै हरेक मानिसको अन्तर्हृदयमा ज्ञानको खानी छ, त्यसलाई हरेक मानिसले स्वयंले बाहिर ल्याउनुपर्छ। त्यसको लागि सम्पूर्ण जनमानसको सहयोग चाहिन्छ, तर हामी गर्दैनौँ, खुट्टा तानिदिन्छौँ। हामीलाई यो पनि थाहा छ, प्राकृतिक स्रोत साधन र पर्यटनको प्रबल सम्भावना भएको हाम्रो देश दीर्घकालीन ठुला उद्योग, सानो घरेलु कृषि औद्योगिक उद्योग पहिला थियो, तर तर्जुमा गरी स्वदेशी पुँजी प्रवाह गर्न आवश्यक छ। अर्काको भरमा मात्र पर्दा यसको असर राम्रो देखिँदैन, तर अति आवश्यक र आफूसँग नभएको कुराको जानकारी लिनु आवश्यक छ। यहाँ भन्नुपर्दा भौतिक पूर्वाधारहरू अहिले अलिअलि बन्दैछ, खडा गरेर आर्थिक उन्नतिको बाटो अवलम्बन गर्नु ढिला गर्नु हुँदैन। यसकारण जबसम्म देशमा आर्थिक पराधीनता कायम रहन्छ तबसम्म राष्ट्रिय स्वाधीनता सम्भव छैन। यसलाई हामी आफ्नै खुट्टामा टेक्न सक्ने गरी देशको अर्थतन्त्रको विकास गर्न आवश्यक छ। यसलाई यसरी पनि भनौँ, हाम्रो देश नेपालको हिमालदेखि तराईसम्म विकासको सम्भावनाको खानी छ।
तर खालि चाहिएको छ इच्छा शक्ति। इच्छा शक्ति भए यात्रा कठिन भए पनि लक्ष्य भेट्न सकिन्छ। हामी सबैलाई अवगतै छ, अहिलेको विश्व एक अर्कामा सम्बन्धित र अन्तर्निर्भर छ। नेपाल एउटा गम्भीर भूराजनीतिक जटिलताको बीचमा छ, जसमा चीन, भारत जस्ता विश्वका महाशक्ति उन्मुख देशहरू हाम्रा छिमेकमा छन्। तत्काल अमेरिका र चीन बीचको प्रतिस्पर्धा बढ्दो छ। यो स्थितिमा नेपाल स्वतः विश्व शक्तिहरूको प्रभाव क्षेत्र र गतिविधि केन्द्र बन्ने स्थिति बन्दै गएको छ। यो अवस्थामा भू राजनीति धरातलीय यथार्थलाई मध्यनजर गर्दै हामीले आफ्नो स्वतन्त्र राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता कायम गर्ने, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र द्वन्द्वको बीचबाट अगाडि बढ्ने नीति लिनुपर्छ। अन्तमा यस गोर्खा चौतारी निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने कार्यसमिति अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, अप्रत्यक्ष रूपमा सहयोग गर्ने हुने सम्पूर्ण महानुभावलाई आजको यस कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै अलिकति प्रसङ्ग बदलेर छोटो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ गाडी पुरानो भयो। ऐना हेर्दछु बारम्बार मुखमा देखिन्छु राम्रो भनी, गाला च्याउरिसक्यो फुल्यो शिर सबै कालै दले तापनि, पोता दागहरू मुहार भरि छन् काका र जीवा भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो। मानिस जन्मिएर वयस्क भएपछि आखिरी साससम्म आफूले सकेको काम गर्नै पर्छ। गाडी मर्मत गरेर भए पनि चलाउँदै जानै पर्छ। सानो मन गर्ने कुरै आउँदैन। अन्तमा उपस्थित सम्पूर्ण महानुभावहरूको आजको दिन शुभ रहोस् भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय भूपू British Army, Indian Army, Singapore Police Force र हाम्रो एकता यसरी नै सधैँभरि कायम रहोस्। धन्यवाद। जय गोर्खा।
धेरै धेरै धन्यवाद आदरणीय सिङ्गापुर गोर्खा पेन्सन एसोसिएसन नेपालका श्री धनेन्द्र गुरुङज्यूलाई। उहाँले आफ्नो साहित्यिक शब्दद्वारा आफ्नो शुभकामना र मन्तव्य प्रस्तुत गरेर गइसक्नु भएको छ। अब भने म हाम्रो यो सेड्युल अनुसार धेरैवटा कार्यक्रमहरू थियो, तर हाम्रो वडा अध्यक्षज्यूहरू पनि गइसक्नु भएछ। नेपाली समय हाम्रो यस्तै भइरहेको हुन्छ अरू बेला पनि। त्यस कारणले गर्दाखेरि हाम्रो ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम पनि रहेको थियो। हामीले उहाँ गइसक्नु भएको रहेछ र उहाँलाई सम्मान गर्ने जुन जुन हामीसँग चिज छ हामीले सुरक्षित राखिदिनेछौँ। त्यसै गरी अब भने प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। प्रमाणपत्र वितरण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि हर्कराज साम्पाङ राईज्यूलाई प्रदान गरिदिन हार्दिक आग्रह गर्दै र लिइदिनु हुनका लागि श्री दीपक राईज्यू धरान 15 र श्री डम्बर प्रसाद राईज्यू धरान 11 उहाँलाई स्टेजमा उपस्थिति भइदिन हार्दिक आग्रह गर्दछु। र यो सम्मान पत्रभित्र लेखिएका शब्दहरू म श्री दीपक राईज्यू धरान 15 कृपया हुनुहुन्छ भने स्टेजमा आएर यो प्रमाणपत्र लिइदिनु हुन हार्दिक आग्रह गर्दै यो सम्मान पत्रभित्र लेखिएका शब्दहरू म वाचन गर्न लागिरहेको छु। गोर्खा चौतारी निर्माण समिति, धरान उपमहानगरपालिका, वडा नम्बर 20, श्रम संस्कृति श्रम पार्क सुनसरी।
सम्मान पत्र मिति 2082 7 महिना 21 गते। तपाईँ धरान 15 निवासी श्री दीपक राईज्यूले यस गोर्खा चौतारी धरान 20 निर्माणको लागि भौतिक रूपले बडो इमान्दारितापूर्वक कार्य गरी संस्थालाई टेवा दिनुभएको हुनाले तपाईँको कार्यको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो सम्मानपत्र प्रदान गरेको छ। साथै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। सचिव कर्णबहादुर गुरुङ, प्रमुख अतिथि श्री हर्कराज साम्पाङ नगर प्रमुख धरान उपमहानगरपालिका, अध्यक्ष श्री पूर्णप्रसाद लिम्बू। त्यसै गरी अर्को एकजना हुनुहुन्छ श्री डम्बर प्रसाद लिम्बूज्यू, उहाँलाई पनि यो सम्मानपत्र लिइदिनु हुन हार्दिक आग्रह गर्दै स्टेजमा आइदिनु हुन हार्दिक आग्रह गर्दछु। र सम्मानपत्र पत्रभित्र रहेको शब्द एकै खाले भएको हुनाले यो पत्र वाचन नगरिकन हस्तान्तरण गरिदिन हार्दिक आग्रह गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी हामीले मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यो मायाको चिनो हामीले हाम्रो स्थानीय सरकार 20वटा वडा अध्यक्षज्यूहरूलाई हामीले यो मायाको चिनो प्रदान गर्ने कार्यक्रम राखेका थियौँ। तथापि यहाँ हाम्रो 20वटा वडा अध्यक्षहरूलाई हामीले निम्ता दिएका थियौँ। केही वडा अध्यक्षज्यूहरू आउनु पनि भएको थियो र उहाँहरू सायद अहिले कार्यक्रममा हुनुहुन्छ, कुनै पनि वडाको हुनुहुन्छ भने कृपया हात उठाइदिनु हुन हार्दिक आग्रह गर्दछु। कोही प्रतिनिधि हुनुहुन्छ भने पनि हात उठाइदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी हामी आयोजक टिम सबै वडाको अफिसहरूमा हामीले यो मायाको चिनो पुर्याइदिन जानेछौँ भन्दै बाचा गर्दै म यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष क्याप्टेन पूर्ण प्रसाद लिम्बूज्यूलाई हार्दिक आग्रह गर्दै यो मायाको चिनो ग्रहण गरिदिनु हुन आजका प्रमुख अतिथि, प्रमुख आकर्षक व्यक्ति धरान उपमहानगरपालिकाका प्रमुख आदरणीय हर्कराज साम्पाङ राईज्यूलाई ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। धेरै धेरै धन्यवाद हाम्रो मायाको चिनो ग्रहण गरिदिनु भएकोमा। त्यसै गरी अब भने म कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको यहाँलाई जानकारी गराउँदै कृपया केही क्षण धेरै धारण गरेर बसिदिनु हुन हार्दिक आग्रह गर्दछु, किनकि महत्त्वपूर्ण कुराहरू हामीले अझै पनि सुन्न बाँकी रहेको छ। र अब भने नगर प्रमुखद्वारा हाम्रो यो त्यसै गरी म हाम्रो आदरणीय समाजसेवी आजको यस कार्यक्रममा आफ्ना केही कुराहरू, मायाको चिनोहरू अथवा केही कुराहरू मेयर साहबलाई प्रदान गर्छु भन्ने कुरा राख्नु भएको थियो र उहाँलाई यो केही समय हामी उहाँलाई प्रदान गर्न चाहन्छौँ। कृपया कहाँ हुनुहुन्छ आदरणीय गङ्गा लिम्बूज्यू, समाजसेवी आदरणीय गङ्गा लिम्बूज्यू यहाँ स्टेजमा उपस्थित भइदिनु हुन हार्दिक आग्रह गर्दै आदरणीय आजका स्वयंसेवकज्यूहरू अब यहाँ स्टेज गेटमा हुनुहुन्छ भने कार्यक्रमको अन्तिम चरण आइसकेको छ, यहाँ स्टेजमा आउन सक्नुहुन्छ र हाम्रो अतिथिज्यूहरू कता यत्रतत्र छरिएर बस्नुभएको छ भने कृपया महत्त्वपूर्ण कुराहरू हामीले लिन पनि बाँकी छ र सुन्न पनि बाँकी रहेको हुनाले एकट्ठा भएर बसिदिनु हुन पनि हार्दिक आग्रह गर्दछु। आदरणीय दिदी गङ्गा लिम्बूज्यू कहाँ हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी निर्माण समितिको तर्फबाट हाम्रो केही महत्त्वपूर्ण डकुमेन्ट्सहरू छ। यो डकुमेन्ट सायद खबरदारीपूर्ण डकुमेन्ट हुन सक्छ। हामीले अथक प्रयासपछि, अथक परिश्रम पछाडि यो निर्माण समितिले हामी धरानलाई एउटा सम्पत्ति हस्तान्तरण गर्दैछौँ। यो हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रो आजको यस कार्यक्रमको सभाध्यक्ष आदरणीय पूर्ण प्रसाद लिम्बूज्यूलाई हार्दिक आग्रह गर्दै लिइदिनु हुन, ग्रहण गरिदिनु हुनका लागि आजको प्रमुख अतिथि नगर प्रमुख हर्कराज साम्पाङ राईज्यूलाई हार्दिक आग्रह गर्दछु। यो एउटा कागजी फाइल मात्रै नभएर यहाँ महत्त्वपूर्ण कुराहरू पनि छ, महत्त्वपूर्ण डकुमेन्ट्सहरू पनि रहेको छ र हामी यो यति धेरै परिश्रम पछाडिको यो उपलब्धिलाई हामी त्यत्तिकै हस्तान्तरण गरिरहेका छैनौँ। हामीले पनि यसमा हाम्रो केही कुराहरू हुनुपर्छ, हाम्रो मागहरू हुनुपर्छ भन्ने हाम्रो निर्माण समितिको पनि रहेको छ। र आदरणीय समय आजको कार्यक्रमको लागि माग्नु भएको थियो, उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ज्यूले केही मायाको चिन्ह अथवा उपहार केही प्रदान गर्दै हुनुहुन्छ मेयर हर्क साम्पाङ राईज्यूलाई दुई शब्द राख्दै प्रदान गर्नुहुँदैछ। उहाँलाई यो स्टेज म दिन चाहन्छु।
धन्यवाद। सबै दाजुभाइ काकाहरूलाई मेरो सेवारो छ। म सिङ्गापुर इन्सपेक्टर मान्दो छिरिङको छोरी गङ्गा छिरिङ हो म। धन्यवाद।
उहाँले सम्मान स्वरूप शिर सधैँ उच्च रहोस्, हाम्रो नगर पिताको एउटा माटोलाई, उहाँको एउटै शब्द छ, माटोलाई छुनुपर्छ है, माटोसँग खेल्नुपर्छ है भन्ने शब्द उहाँले सदैव गरिरहनु भएको छ। त्यही सम्मान स्वरूप हाम्रो आदरणीय समाजसेवी दिदी गङ्गा लिम्बूज्यूले केही मायाको चिन्हहरू उहाँलाई प्रदान गर्दै हुनुहुन्छ। कृपया आदरणीय सम्पूर्ण उपस्थितज्यूहरू तालीले स्वागत सम्मान गरिदिन हार्दिक आग्रह गर्दछु। उहाँले एउटा सच्चा देशभक्त, सच्चा राष्ट्रभक्त व्यक्तिलाई आफ्नो आशीर्वाद सहितको माया सम्मान गर्नुभएको छ। यसको लागि हामी आयोजक टिमको तर्फबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साँच्ची नै यो देशले विभिन्न कालखण्डमा धेरै कष्टहरू भोग्दै आइरहेको अवस्था छ। हालै मात्र पनि एउटा उमेर समूह, जेन्जी समूहको मागलाई यो राष्ट्रले बुझ्न नसक्दा धेरै क्षति भएको छ। हाम्रो युवाहरूले, धेरै युवाहरूले बलिदान दिएका छन्, धेरै युवाहरू घाइते भएका छन्। तथापि फेरि पनि प्रकृतिले हामीलाई कहीँ कतै केही हामीलाई क्षति पुर्याएको छ। यो प्रकृति सधैँ यस्तै नै भइरहन्छ। तथापि पनि एउटा वीर गोर्खालीहरू कहीँ कतै नझुकिकन, कहीँ कतै नडगमगाइकन यो आफ्नो दिएको जिम्मेवारी धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङज्यूले परिकल्पना गर्नुभएको योजनालाई कतै पनि नडगमगाइकन आज ऐतिहासिक रूपमा हस्तान्तरण गर्ने समय आएको थियो र यो समय हामीले हस्तान्तरण पनि गरिसकेका छौँ। र यसै सन्दर्भमा धरान स्थानीय सरकार, धरान उपमहानगरपालिकाले पनि यो निर्माण समितिलाई केही कुराहरू दिँदै हुनुहुन्छ र यो प्रदान गरिदिनु हुन, वाचन गर्दै प्रदान गरिदिनु हुन नगर प्रमुख हर्कराज साम्पाङ राईज्यूलाई हार्दिक आग्रह गर्दै यो लिइदिनु हुनको लागि निर्माण समितिका संयोजकज्यूहरूलाई हार्दिक आग्रह गर्दछु।
रसिक भाइ, रसिक।
धन्यवाद छ। वरिपरि बस्नुभएको कोही हुनुहुन्छ भने आउनु है, कुरा सुन्नु। मेरो कुरा सुन्नु त पाइँदैन।